नमस्कार, आकर्षक अनलाइन टिभी हेरिरहनु भएको छ। म छु कृष्ण र आजको बसाइमा मसँग एउटा आमा हुनुहुन्छ, अहिले भाइरल भइसक्नु भएको छ, मल्टी ट्यालेन्टेड आमा हुनुहुन्छ। आज हामीसँग पुष्पलता आचार्यजी हुनुहुन्छ, एकदमै समाजसेवी पनि हुनुहुन्छ, साहित्यिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग केही भलाकुसारी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ आमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
अनि हामीलाई कुर्न पर्यो, त्यसको लागि सरी है तपाईँलाई।
होइन, त्यस्तै हो। अब तपाईँहरूको पनि एउटा समस्या होइन, समस्या सबैका हुन्छन्।
हजुर हजुर
अलिकति टाइममा चाहिँ गडबड चाहिँ भएको भए पनि अब संयमता मन अपनाउनु पर्छ।
हजुर। पछिल्लो समय जुन युट्युबमा एउटा चाहिँ बुलेट बाइकमा जुन हजुरले चढिसकेपछि जुन भाइरल भएको छ, त्यसको बारेमा बताइदिनुहोस्, कस्तो लागिरहेको छ?
राम्रै लागिरहेछ, अनौठो लागिरहेछ, अचम्म नौलो।
हजुर हजुरको
कहिले पनि भाइरल त म भएँ एकचोटि रातो अभियानमा 59 सालमा मेरो श्रीमान स्वर्गीय हुँदाखेरि म त्यति बेला भाइरल भएको थिएँ।
हजुर हजुर
तर त्यति बेला जति भाइरल भयो नि अहिलेको जस्तो यो प्रविधिहरू आइसकेको थिएन, भित्रिएको थिएन।
हजुर
केवल च्यानलहरू, एनटिभीहरू यस्तै थियो, अनि एफएमहरू थियो।
हजुर
अहिले त एफएमले इन्टरभ्यू लिन बोलाएको बोलाइ छ है, त्यो त पुरानो पुरानो लाग्यो के, कस्तो कस्तो।
हजुर रेडियोहरू है।
अनि त्यस्तो त टाइम के के अहिले त अर्कै ऊ आइसकेछ, ट्रेन्ड आयो के।
हजुर
अब मिडियाहरू घर घरमै आएछ, कता म स्टुडियो धाउनु भ्याउँछु र भन्ने हुँदो रहेछ।
एकदम।
अनि त्यति बेला मिडियाहरू यस्तो छ्यापछ्याप्ती नभए पनि म म्याक्सिमम् भाइरल भएको थिएँ 59 सालमा।
हजुर हजुर।
त्यो रातो अभियानले निकै चर्चा बटुल्याएको थियो। मिडिया भएका जति मिडिया सबैले कभरेज गरे हुन्, तर अहिलेको जस्तो यो सहस्र मिडियाको सागर चाहिँ त्यति बेला थिएन।
थिएन, अहिले व्यक्तित्वहरू पनि धेरै हुन्छ मान्छेहरू र टेक्नोलोजी पनि त्यो हिसाबले चलिरहेको छ।
हजुर, धेरै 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 विकसित भइसक्यो।
आमा र छोरा एकैचोटि होइन चर्चित हुनुभएको छ। यो पहिला चाहिँ सुरुवात चाहिँ कसरी भयो, जुन अहिलेको यो बाइकमा चाहिँ कहाँबाट भयो?
मैले बुलेट किनेँ, बुलेट चढेर हिँडेँ, अनि सुरुवात त्यसरी भयो।
त्यहाँबाट थाहा पाएँ, स्मार्ट टिभीबाट सम्भवतः पहिलोपटक आएको थियो होइन?
हो,
त्यही त, उहाँहरूले कसरी चाहिँ थाहा पाएर आउनुभयो तपाईँसँग?
मलाई थाहा थिएन कि बुलेट चढेपछि यस्तो भाइरल हुन्छ भन्ने थाहा थिएन है। बुलेट किने, चढेर हिँडेँ, अनि छोराको इन्टरभ्यू, छोरा अब नेपाल आएको मौका पारेर स्मार्ट टिभीले बोलाएर छोराको इन्टरभ्यू लिइहाल्नुभयो।
हजुर हजुर
लिएपछि मेरो सँगसँगै लिनुभयो, लिएपछि एकाएक रातारात भाइरल भइहाल्यो।
हजुर हजुर। एकदम खुसीको क्षण छ। अनि जस्तो पुस्तक पनि लेखिसक्नु भएको छ सुनेको मैले होइन, कस्तो खालको पुस्तक हो त्यो?
हजुर हजुर, त्यो एउटा होइन नि त, कस्तो खालको त सबै विधामा छ, धेरै विधामा छ।
धेरै धेरै खालको लेख्नु भएको छ सबै विधामा
जस्तो अब धेरै विधामा 62वटा छ।
62वटा छ।
हजुर,
जस्तो तपाईँलाई चाहिँ विशेष गरेर साहित्यको कुन विधा चाहिँ मा कलम चलाउन सजिलो लाग्छ, मन लाग्छ?
मेरो त एक रूप त सबैमा चलाउँछु म सबै। अब एउटा नाटक लेखाएको छैन, नाटक गजल मुक्तक लेखाएको छैन, अरू गीत, भजन, आधुनिक गीत, लोकगीत, कथा, कविता, उपन्यास सबैमा एकनासले गइरहेछ।
गीतहरू, मुक्तक? हजुर हजुर हजुर। चलचित्र क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, यहाँभन्दा पहिला चलचित्र निर्माण गरिसक्नु भएको छ होइन? अहिलेको चलचित्रलाई कसरी लिनुहुन्छ तपाईँले? अहिले बनिरहेका छन् नि धेरै चलचित्र, कतिको हेर्नुहुन्छ?
अलि फुर्सदै नमिल्ने है, हेर्न त एकदम मन लाग्छ।
हजुर
जब युट्युबमा आउँछ अनि त्यसमा हेरौँला भनेर पर्खेर बसेको हुन्छु।
हजुर।
त्यही युट्युबमा आएको पनि टिभीमा बसेर 2 घन्टा 2.5 घन्टा त्यो फिल्म हेर्ने फुर्सद चाहिँ अलि मलाई कस्तो गाह्रो छ क्या।
चलचित्र भवनहरूमा गएर हेर्नु भएको छैन है समय?
चाहेर चलचित्र हलमा छोरा बुहारी आउँदाखेरि नेपाली मुभी हेरेर एकचोटि देखाएर जान्छन् उनीहरू जाँदा। अब राम्रै राम्रै हलहरू बनेका रहेछन्, बल्ल थाहा पाएँ। मलाई थाहा थिएन, बाफ्रे कस्ता हल बनेछन् भने विदेशमा गए जस्तै लाग्यो क्या मलाई।
एकदम।
हामी त पहिला रञ्जनामा, जय नेपालमा, विश्वज्योतिमा गएर यसो हेर्ने गरेको, त्यो प्वालमा टिकट लिएर लाइन बसेर।
हजुर हजुर
अझ मलाई त अलिकति पहिलेदेखि मान्थे चिन्थे, माथि अफिसमा गएर त्यो सिफारिस गरेर टिकट ल्याउँदा नि ठुलो मान्छे भयो जस्तो लाग्थ्यो आफूलाई।
हजुर
सबै लाइन बसेको आफू त अफिसमा गएर ल्याइयो भनेर मक्ख परिन्थ्यो क्या।
हजुर
त्यसरी हेर्ने गरे मान्छे। अहिले त ओहो, त्यहाँभित्र त कस्तो अर्कै संसार क्या, सिनेमा हलभित्रको अचम्म लाग्यो। म त कस्तो आफैलाई पाखे पाखे लाग्यो क्या। छोरा बुहारीले देखाउनु लग्यो, त्यस्तो हल बनिसकेछ हाम्रो काठमाडौँमा, कस्तो कस्तो भइसकेछ भन्ने मन मनले मनन गरेँ।
हजुर हजुर।
कहीँ लेख्नु परेको खण्डमा लेखिन्छ, त्यही हो।
हो। अनि जस्तो पछिल्लो समय कुन चलचित्र हेर्नुभयो त्यतिखेर चाहिँ?
छोरा बुहारीले एकचोटि छक्का पन्जा देखाए, एकचोटि आउँदा के हो मैले त बिर्सिएँ क्या।
हजुर, बिर्सिनु भयो नाम।
छक्का पन्जा 2 देखाएँ।
हजुर,
त्यस्तै के के आउँदाखेरि एउटा देखाउँछन्, अहिले नि के हो हेरौँ भन्दै थिएँ, उसले नि भ्याएन मैले नि भ्याएन, यसपालि चाहिँ हेर्नै भ्याइएन। त्यो 2.5 घन्टाको टाइमै नपुग्ने हेर्दाखेरि पुग्दै पुगेन, त्यस्तो भयो।
हजुर हजुर।
मेरोले नि खिचिदिनु है।
अहिले चाहिँ हजुर बाहिरको अभियानमा जाँदै हुनुहुन्छ भन्ने मैले सुनेको होइन, बाहिर जुन बुलेट अभियान लिएर जुन देशभन्दा बाहिर भन्नु पऱ्यो होइन, जाँदै हुनुहुन्छ, यो कहिले सुरुवात गर्दै हुनुहुन्छ र यसको चाहिँ के का लागि चाहिँ बाहिर जाँदै हुनुहुन्छ त्यो?
अच्छा, हजुर हजुर। म त जस्ट त्यो बुक लेख्नलाई सामग्री कलेक्सनको लागि जाने हो।
हजुर
बुलेटमा म कहाँ कहाँसम्म यात्रा गर्न सक्छु भनेर सकेसम्म धेरैभन्दा धेरै जिल्ला समेट्न खोजेको। जस्तो स्कर्पियो गाडी मैले निकाल्ने बित्तिकै 17 जिल्ला 413वटा स्कुल क्याम्पस टुर गरेँ र एउटा किताब लेखेँ 400 चान्चुन पेजको।
हजुर हजुर हजुर
अब यो बुलेट यात्रा पनि मैले कति जिल्ला समेट्न सक्छु र कति जिल्लाका अविस्मरणीय क्षणहरू, पाठकहरूलाई पढ्न मनपर्ने कुराहरू अनि सन्देशमूलक कुराहरू के के लिन सक्छु, ती कुराहरू लेखेर पाठक वर्गप्रति मैले पस्किने हो।
हजुर। जस्तो साहित्यको जुन धेरै विधामा कलम चलाइसक्नु भएको छ, गीतहरू, मुक्तकहरू, कविताहरू हामीले कहिले चाहिँ सुन्न पाउँछौँ, हेर्न पाउँछौँ?
किताब त मैले लेखिरहेको हुन्छु, निस्किरहेको हुन्छ। अस्ति भर्खर उपन्यास निस्कियो, संस्मरण निस्कियो।
हजुर
तपाईँहरूले अब बुलेट यात्रा चाहिँ अब टाइम लाग्छ, कति भ्रमण गरेर आउँछु, त्योभन्दा पहिला यात्रा संस्मरणहरू अनि अरू अरू विधामा पनि किताब 3-4वटा अहिले निस्कँदैछन्।
हजुर हजुर। परिवारमा कतिजना सदस्य हुनुहुन्छ?
यो घरमा परिवारमा त म एक्लै छु है, छोराबुहारी आछन् अहिले, उनीहरू छन्।
हजुर
उनीहरू आए पनि पाहुनाको रूपमा छन्। अहिले चारतिर भ्याउनु पर्ने छ, उनीहरू हिँडेको हिँडै डुल्या डुलै छन् अनि व्यस्त छन्।
हजुर।
त्यो हुँदाखेरि यो घरमा बस्ने त नितान्त म एक्लै हो।
एक्लै हुनुहुन्छ। जस्तो घरमा बस्दाखेरि अलि बाहिर के गर्नुहुन्छ कि कन्सल्टेन्सीहरूमा कहीँ आफै खोलेको छ कि छैन?
छैन गर्दी, मेरो आफ्नै प्रोडक्सन छ। त्यसमा पहिला अफिस बानेश्वरमा थियो, अहिले घरमै राखेको छु, तल छ।
हजुर।
तर अहिले त्यो अलि निष्क्रिय रूपमा छ, अहिले त्यता ध्यान दिन भ्याएको छैन। म सामाजिक काम र साहित्यमै कुदिरहेको छु।
कस्तो कस्तो प्रकारको सामाजिक कामहरू गर्नु?
शैक्षिक लेभलमा अब ग्रामीण भेगमा के के कस्तो छ, आमा समूहहरू भयो, उनीहरूलाई अब कस्तो भवनहरू बनाउनेदेखि लिएर उनीहरूलाई जागरणका कुराहरूदेखि सबै मैले आफूले जाने बुझेको चाहिँ ठाउँ ठाउँमा मैले उ गर्दै हिँड्छु।
हजुर। जस्तो अब हामी चाहिँ जुन बाइकको कुरा छ होइन, सुरुवातमा जुन बाइक चलाउने कहाँबाट प्रेरणा जाग्यो हजुरलाई, कसैको देखेर हुन्छ नि एउटा कुरा चाहिँ म चाहिँ सिक्छु भन्ने चाहिँ कहाँबाट आयो?
मलाई त्यो बुलेट बाइक असाध्यै गाह्रो छ, हेभी छ भनेपछि मलाई सिक्न मन लाग्यो, गर्न मन लाग्छ।
यस गाह्रो काम चाहिँ गर्न एकदम। हजुर। जस्तो सुरुवातको दिनहरूमा हामीले सम्झाउनु पर्दा चाहिँ कति कसरी सिक्नुभयो होइन, कतिको गाह्रो भयो?
सिक्न चाहिँ गाह्रो भयो। मैले अब सोरुमबाट ल्याउन सकिनँ, अर्कालाई ल्याउन लाएँ।
हजुर
अनि फेरि दिन गरेर दिन पारेर ल्याउन त लाएँ, मोडिफाई गरेको थिएन। मोडिफाई नगरी मैले सिट पुग्न नसक्ने, अनि सिट पुग्नको लागि त्यो सिट झार्नु पर्यो, अर्को सिट ल्याउनु पर्यो।
हजुर
अनि त्यसको लागि चाहिँ अरू नै मान्छे खोजेर सोरुममा लगेँ र सिट झारेपछि घरमा ल्याएपछि यताउता सिक्न त प्रयास गरेँ, तर एकदम गाह्रो भयो।
हजुर हजुर
अनि अलिअलि गुडाउन सक्ने भएपछि यो प्रोडक्सन म्यानेजर सिद्धान्त पौडेल, जो मोडेल पनि हुनुहुन्छ, धेरै फिल्महरूमा त्यो गीतहरूमा मोडलिङ गर्नुभएको छ सिद्धान्त पौडेल, त्यो भाइलाई ए बाबु आउन यहाँ एकचोटि मलाई सहयोग गर भने बोलाएँ।
हजुर हजुर
अनि त्यो भाइले चाहिँ एकछिन डुलाउन मलाई सिकाउनलाई यहाँबाट आफै चलाएर मलाई पछाडि राखेर लानुभयो र कोटेश्वरतिर गएपछि तल भित्री बाटो अनि मैले आफू चलाएँ, सिद्धान्त भाइलाई पछाडि राखेँ।
हजुर
अनि चलाउँदै जाँदाखेरि अब त दिदी एक्लै नै सक्नु जस्तो लाग्यो भन्यो, म एकचोटि ट्राई गर्छु है त भने।
हजुर
ऊ झरेर एउटा शीतलमा उभियो, म अलिकति उता पुगेर आउँछु भनेको थिएँ। म जाँदा जाँदा धेरै नै टाढा पुगेछु क्या, धेरै नै टाढा पुगेर मोड्नलाई फेरि समस्या थियो मलाई, असाध्यै समस्या।
हजुर हजुर।
कहाँ पुगेँ भने थापाथलीको पुल मुनि पुगेको थिएँ क्या, यहाँ तिनकुनेबाट सिक्दै गएको भित्री बाटो बागमती किनार किनार।
ओहो, त्यताबाट है। हजुर।
अनि बागमती किनारमा यतै वरै नै सिद्धान्त झरेपछि म सिधै जाँदा जाँदै अनि म उता थापाथलीको पुलमुनि पुगेँ। पुगेपछि म यहाँसम्म त आउन पाएँ भनेर गर्व पनि गरेँ, आउन सकेँ भनेर। यता सिद्धान्तलाई चाहिँ अलिकति पिर परेछ, दिदी कतै पल्टिनु भयो कि अहिलेसम्म आउनु भएन, अलिकति हिँड्ने भनेर ऊ आत्तिएर हेर्दै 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 आइरहेको छ। मैले मोडेर परबाट आइरहेको देख्दा ल दिदी हजुर अब सक्नुहुन्छ पास हुनुभयो भने सिद्धान्तले।
हजुर।
अनि के पास हुने बाबु, यस्तो ढलफलाइरहेछ बाइक, त्यहाँ सिधा बाटो हिँडेर मात्रै हुन्छ र भने।
हजुर।
त्यत्तिकै आइयो। अनि आएपछि ऊ आफ्नो बाइक लिएर गयो, म चाहिँ बसेँ। अनि भोलिपल्ट म आउनुपर्छ दिदी सिकाउन भन्थ्यो। होइन बाबु म यसो अलिअलि यताउता लहर लुहुर पारेर घिच्याउँछु नि भनेपछि अनि मैले के सोचेँ भने यता सिकिराख्नुभन्दा बरु लमजुङ जानु पऱ्यो, पोखरै जान्छु, हाइवेमा बाटो पनि फरक हुन्छ, यस्तो क्राउड पनि हुँदैन, उतै जान्छु भनेर अनि म त निस्केँ।
हजुर।
अनि निस्केर मलेखु पुगेपछि सिद्धान्तलाई फोन गरेँ, ए सिद्धान्त म त मलेखु आएँ भनेर छक्क पऱ्यो क्या त्यो मान्छे।
ओहो।
मैले सिकाउन लगेको हिजो मात्रै, अस्ति सिकाउन लगेको, आज मलेखु पुग्दा त उसलाई त अचम्म लाग्यो नि त।
हजुर।
अनि त्यो अचम्मित भयो। अनि त्यस्तै हुँदाहुँदै अनि मैले त फोटो हाल्दै गएँ, फोटो अपलोड गरेँ, दमौली पुगेँ, लमजुङ पुगेँ।
हजुर।
सिद्धान्तले अचम्म मानेर अनि कमेन्ट गरिरहेको थियो, दिदी हजुर त उहाँ पुग्नुभयो भनेर।
हजुर।
अनि फोनमा पनि भन्थ्यो कसरी पुग्नुभयो भनेर।
हजुर।
त्यसरी म सिकेको।
जे होस्, सिक्दाखेरि पनि तपाईँको आँट र साहसलाई मान्नै पर्छ होइन?
मान्नुपर्छ यहाँ सिद्धान्तले सिकाउँदाखेरि लहराएर लुहुरु गरेँ, भोलिपल्ट सिकाउन आम दिदी भन्थ्यो, पर्दैन, पर्सिपल्ट म लमजुङ पुगेँ।
आफै लिएर जानुभयो, एकदमै खुसीको क्षण।
हो।
जस्तो पुर्ख्यौली घर चाहिँ हजुरको कहाँ पहिलेदेखि यहीँ बस्नुहुन्थ्यो कि?
होइन, म यहाँ त 42 सालदेखि बसेको।
42 सालदेखि। पुर्ख्यौली घर चाहिँ पहाड चाहिँ?
पुर्ख्यौली माइती त लमजुङ हो, घर त चापागाउँ।
हजुर, चापागाउँमा हुनुहुन्थ्यो। अब यहाँ हामीले यो पछाडि पनि ब्याकग्राउन्ड देखिरहेको छ, सकिन हुनुहुन्छ यो चाहिँ है?
होइन, म सजावटमा सबै थोकमा सोखिन हो, जे पनि राम्रोसँग सजाउने।
हजुर।
मेरो तल लाइब्रेरी थियो, यस्तै सजावटको अति राम्रो लाइब्रेरी थियो, सबैजनाले तारिफ गर्नुहुन्थ्यो, फोटो भिडियो खिचेर लानुहुन्थ्यो त्यो लाइब्रेरी।
हजुर।
अनि आध्यात्मिक कोठो थियो एउटा, फेरि ठुलो एउटा ठुलो कोठा आध्यात्मिक कोठा थियो, एउटा स्विच बालेपछि सबै कोठाभरि भजन बज्थ्यो, बत्ती बल्थ्यो झिलिमिली, भगवान्का ठुल्ठुला तस्बिरहरू, मान्छेभरिका तस्बिरहरू, त्यो एकदमै राम्रो, एकदमै त्यहाँ बस्दा नि शान्ति हुने आनन्द, पिताम्बर कपडाले सबै सजावट गरेको थियो।
ओहो। हजुर। हजुर। हजुर।
त्यो सबै मान्छेहरू आएपछि के भन्नुभयो भने तपाईँ त्यसपछि कसले स्याहार्छ यस्तो भनेपछि म आत्तिन थालेँ।
हजुर।
र पछि गएर पुष्पलता बहुमुखी क्याम्पस मेरै नाउँमा कलेज छ लमजुङमा, त्यहीँ लगेर गाभिदिएँ पुष्पलता पुस्तकालय पनि।
हजुर।
अनि त्यो लाइब्रेरी उतै गयो र आध्यात्मिक कोठा पनि उतै गयो।
हजुर।
अहिले त्यो लाइब्रेरी भएको भए हामी यो यस्तो थोत्रो ठाउँमा इन्टरभ्यू दिनु पर्थेन, त्यो एकदम झकास लाइब्रेरीमा दिन्थ्यौँ।
हजुर। जे होस् राम्रो भनिन्छ होइन? ओके, जस्तो अब हामी अन्त्यमा जाँदा जाँदै तपाईँलाई जुन भन्न मन लागेका कुराहरू के छन्, अन्त्यमा जाँदा जाँदै समाजसेवाका कुराहरू पनि थोरै जोडेर एन्डिङ गरौँ।
समाजसेवा भनेको कस्तो भने हामी पारदर्शी भएर सकारात्मक भएर अरूको सेवामा जुटौँ, अरूलाई फाइदा हुने मात्रै काम गरौँ जस्तो लाग्छ मलाई। आफूलाई मात्रै फाइदा हुने होइन, आफूलाई त फाइदा छ होइन, साथसाथै अरूलाई नि फाइदा पुगोस् त्यो कामले, कसैलाई नराम्रो नहोस्, घाटा नहोस्, नराम्रो चित्त दुख्ने काम नहोस्, हामीले गरेका कामले सबैलाई राम्रो होस् भन्ने चाहन्छु।
ओके, हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई कुरिदिनु भयो।
हस्, मलाई पनि तपाईँलाई धेरै धेरै धन्यवाद, यति दुःख गरेर ढिलै भए पनि आउनुभयो होइन।
हजुर।
काम भने टाइम भने त्यस्तै हो, म्यानेज भइहाल्छ नि होइन। धन्यवाद तपाईँलाई।
Thank you.